नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आजको यो भिडियोमा हजुरलाई धेरै धेरै स्वागत छ। आज हामीले क्लास 8 को म्याथको लेसन 10 अल्जेब्रिक एक्सप्रेसनको एक्सर्साइज 10.1.2 लाई एकदमै सजिलो तरिकाबाट कम्प्लिट सोल्युसन गर्नेछौँ। एकदमै धेरै सजिलो तरिकाबाट बुझाउनेछु, प्लस इक्जाममा आउने केही क्वेसनहरू म भन्नेछु। जस्तै यो सुरु क्वेसन एकदम बढी सोधिन्छ इक्जाममा, धेरै सोधिने क्वेसन हो है यो क्वेसन। यो क्वेसन इक्जाममा एकदमै बढी सोधिन्छ। हजुरले ओल्ड पेपरहरू हेर्नुहोस्, यो क्वेसनको अथवा यस्तै टाइपमा आएको केही क्वेसनहरू चाहिँ धेरै सोधिएको छ। ध्यान दिएर पढ्नु होला यो क्वेसन चाहिँ। हेर्नुहोस्, क्वेसन नम्बर एमा चाहिँ हामीलाई भनेको छ एक्स स्क्वायर माइनस फोरको फ्याक्टराइज गर है। यसमा सबैको हामीले चाहिँ यो a square minus b square, a square minus b square फर्मुलाको use गरेर फ्याक्टराइज गर्नु छ। So a square minus b स्क्वायरको formula के हो तपाईँलाई पनि थाहा छ होला। के हो फर्मुला? ए माइनस बी अर्को ए प्लस बी हो। यो फर्मुला हजुरलाई थाहा छ होला हो। ल, यो फर्मुलाको युज गरेर हामीले चाहिँ यिनीलाई फ्याक्टराइज गर्नु छ। अब सुरुमा एक्स स्क्वायरलाई त मैले सेम लेखेको छु, माइनस फोरलाई मैले टू स्क्वायर लेख्न सक्छु, किनकि टूको स्क्वायर भनेको टू इन्टु टू भनेको त फोर नै हो, हो। सो फोरलाई मैले टूको स्क्वायर लेख्न सकिहालेँ। अब त्यसपछि अब a square minus b square छ हो। यहाँ हेर्नुहोस् त, यो ए हो मान्नु हो, यो चाहिँ ए हो है। हेर्नुहोस् है, यो ए को ठाउँमा के छ त अहिले? ए को ठाउँमा चाहिँ यो छ, एक्स छ। So a square minus b भनेको यो टू बी स्क्वायर जस्तो भयो कि, a square minus b square जस्तो भयो। सो अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला त के हो त? A minus b a plus b. So a minus b a plus b भनेपछि ए भनेको यो हो, बी भनेको यो हो। सो ए माइनस बी भनेको यो माइनस यो, so x minus two a minus b। अनि त्यस्तै ए प्लस बी भनेको ए, यो माइनसको ठाउँमा प्लस, एउटा ए माइनस बी, एउटा अर्को चाहिँ ए प्लस बी, बस x minus two x plus two। त्यस्तै क्वेसन नम्बर बीमा पनि सेम यस्तै हो है। क्वेसन नम्बर बीमा चाहिँ हामीलाई a square minus four b square भनेको छ। सुरुमा ए स्क्वायरलाई त यस्तै लेख्यौँ, माइनस फोर बी स्क्वायरलाई हामीले टू बीको होल स्क्वायर भन्न सकिहाल्यो होइन, टू बी स्क्वायर भन्न त सकिहाल्यो मजाले, किनकि टूको स्क्वायर भनेको फोर भइहाल्यो, बीको स्क्वायर भनेको बी स्क्वायर भइहाल्यो भने यसलाई यस्तो लेख्दा फरक परेन। अब त्यसपछि चाहिँ यो a square minus b square जस्तो भयो, ए स्क्वायर माइनस यो भनेको बी मान्नुहोस् कि, यसो यो फर्म छ नि, यो फर्ममा बन्यो कि a square minus b square जस्तो भयो कि। अब ए को ठाउँमा ए नै छ, अब यहाँ a minus b a plus b लेख्ने हो नि त यसको फर्मुलामा त। सो ए माइनस बी भनेपछि ए भनेको यो हो, बी भनेको यो ब्राकेटभित्र भएको हो। सो ए माइनस बी भनेको यो ए माइनस बी भनेको चाहिँ यो ब्राकेटभित्र भएको two b। So a minus two b a plus two b, a minus b a plus b जस्तो भयो। त्यस्तै यसमा सीमा पनि हेर्नु है, सीमा nine x square minus y square छ। नाइन एक्स स्क्वायरलाई हामीले के लेख्न सक्छौँ? थ्री एक्स होल स्क्वायर लेख्न सक्छौँ होइन हो। सो किनकि नाइन भनेको थ्रीको स्क्वायर, सो एक्स स्क्वायर भनेको चाहिँ एक्सको स्क्वायर होइन, अनि सो माइनस वाइ स्क्वायर सेमै छ। त्यसपछि यो a square minus b square भयो, a square minus b square भनेको a minus b a plus b, so a minus यो बी, त्यसपछि ए प्लस यो बी, ठिक छ। त्यसपछि अर्को हामीलाई five x square minus 20 y square भनेको छ। यसमा चाहिँ सुरुमा हजुरले चाहिँ यो सबै क्वेसनहरूमा सुरुमा के हेर्नु होला, कमन छ कि छैन। यो माथिसम्म केही पनि कमन थिएन, यसमा हेर्नुहोस् त केही कमन छ? फाइभ र ट्वेन्टीमा केही कमन हुन्छ? हो, हुन्छ नि। ट्वेन्टी भनेको के हो? फाइभ इन्टु फोर हो। सो ट्वेन्टीमा पनि फाइभ इन्टु फोर भनेपछि फाइभ आइहाल्यो, यसमा पनि फाइभ छ भने दुइटैमा फाइभ छ भने त फाइभ त कमन भइहाल्यो। फाइभ कमन आइसकेपछि यहाँ एक्स स्क्वायर बाँकी, माइनस अब ट्वेन्टी भनेको थिएँ five into four, five into four, five multiply four हो। सो फाइभ त बाहिर आइसक्यो भनेपछि फोर बाँकी रह्यो, त्यही भएर फोर लेखेको, अनि वाइ स्क्वायर। अब त्यसपछि यो सेम छ, यो सेमै छ, यो सेमै छ। फोर वाइ स्क्वायर हामीले के भन्न सक्छौँ? टू वाइ होल स्क्वायर भन्न सक्छौँ होइन, किनकि फोर भनेको टूको स्क्वायर भनेको फोर, वाइको स्क्वायर भनेको वाइ स्क्वायर। त्यसपछि फाइभ सेम, अब a square minus b square जस्तो भयो, त्यही भनेको a minus b a plus b। So यो ए माइनस यो बी, त्यसपछि ए होइन ए अनि यो प्लस अनि यो बी है त, यो तलपट्टिको है त, यो ए हो यो बी हो भनेर बुझ्नु होला। यसको ठाउँमा चाहिँ यो राखेर बनाएको, बुझ्नुभयो? ल, यो क्वेसनहरू बुझिराख्नु भएको छ भनेपछि हाम्रो यो भिडियोलाई एउटा प्यारो लाइक गरिदिनु होला हजुरको, अनि मेरो लागि एउटा प्यारो कमेन्ट पनि गरिदिनु होला। धेरै मेहनत लाग्छ भिडियो बनाउनुको लागि। सो हजुरले चाहिँ साथ दिनुभयो होइन, हजुरले सपोर्ट गर्नुभयो भने हजुरलाई म वर्षभरि म्याथमा चाहिँ राम्रो राम्रो भिडियोहरू ल्याएर हजुरलाई चाहिँ फाइनल एक्जाममा म्याथमा ए प्लस ल्याउने बनाउने छु। सो हजुरले त्यसको लागि चाहिँ च्यानललाई सब्सक्राइब पनि गरेको हुनु पर्यो। सो हजुरले चाहिँ एउटा प्यारो लाइक गरिदिनुहोस् अनि कमेन्ट गर्नुभएको छैन भने मेरो लागि एउटा प्यारो कमेन्ट गर्नुहोस्, किनकि त्यो कमेन्ट पढेर म मोटिभेट हुन्छु अनि चाहिँ मोटिभेट भएर चाहिँ हजुरको लागि यस्तै भिडियो बनाउने गर्छु। सो हजुरले चाहिँ कमेन्ट पनि गर्नुहोला, साथसाथै च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई अलमा सेट गरिदिनु होला। सानो रिक्वेस्ट हो, तर सबभन्दा इम्पोर्टेन्ट यही छ, किनकि हजुरले सपोर्ट गर्नु भएन भने हामी चाहिँ यो भिडियो बनाउन चाहिँ अहिले चाहिँ सक्दैनौँ है त। सो हजुरले चाहिँ जति सक्नुहुन्छ सपोर्ट गर्नुहोला। ल, क्वेसन नम्बर ईमा पनि, एफमा पनि, जी, एच सबमा यही प्रोसेस लगाउनु पर्छ भनेर याद राखिराख्नु होला। अरू चाहिँ सब सेमै हो है। हेर्नुहोस् त, सुरुमा हामीले चाहिँ यसमा चाहिँ हेर्ने भनेको जस्तै यो हजुरले चाहिँ हेर्दाखेरि यहाँनिर हजुर चाहिँ आउँदैन है, हजुर अगाडि नै बढ्न सक्नुहुन्न। किन भन्दाखेरि हेर्नु, 13 कतिको स्क्वायर हो? 13 त पर्फेक्ट स्क्वायर होइन। जस्तै 25 भए पो 5को स्क्वायर भन्थ्यौँ, 13 कतिको स्क्वायर थाहा छैन। त्यस्तै यतापट्टि 117 कतिको स्क्वायर थाहा छैन। यहाँ किन बन्दै छैन भन्दाखेरि किनकि यहाँ हामीले कमन हेर्नुपर्छ कि सुरुमा केही कमन छ कि छैन त्यो हेर्नु पर्यो। सो हजुरले चाहिँ सुरुमा स्क्वायरतिर लाग्ने होइन कि सुरुमा कमन छ कि छैन त्यो हेर्ने, किनकि कमन छ भने कमन लिने। जस्तै यसमा कमन छ 13, 13 कमन भइहाल्यो होइन, किनकि 117 भनेको के हो विद्यार्थी भाइ बहिनीहरू? 117 भनेको 13 इन्टु 9 हो, हो याद छ नि टेबल? 13 इन्टु 9 भनेको 117 हो, हो। सो यहाँ 13 कमन आइसकेपछि 9 नै त बाँकी रहन्छ हो। सो 117 भनेको के रहेछ? 13 इन्टु 9 रहेछ। अब 117 भनेको चाहिँ रहेछ 13 इन्टु 9। यसमा पनि 13 छ, हेर्नुहोस् यहाँ पनि 13 छ, 117मा पनि 13 रहेछ, भनेको दुइटैमा 13 रहेछ भने 13 त कमन भइहाल्यो। अनि चाहिँ यहाँ 13 कमन आइसकेपछि चाहिँ ए स्क्वायर बाँकी माइनस यसमा चाहिँ 9 बाँकी अनि यहाँ बी स्क्वायर, यो सेमै भयो। अब यसलाई चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लगाउने। सुरुमा यो ए स्क्वायर छँदैछ माइनस यो कतिको स्क्वायर होला त? 9 भनेको 3को स्क्वायर, बी भनेको बी स्क्वायर भनेको चाहिँ बीको स्क्वायर। सो 3को पनि स्क्वायर बीको पनि स्क्वायर भइगयो 3 बीको होल स्क्वायर। तब त्यसपछि चाहिँ हामीले चाहिँ यहाँ यो सेम लेखेर यो A square minus B square जस्तो बन्यो, त्यो भनेको A minus B A plus B. So यो ए माइनस यो बी, त्यसपछि ए प्लस अनि यो बी, बस ठिक छ। धेरै विद्यार्थीहरू यो यस्तो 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 टाइपमा क्वेसन आयो भनेपछि होइन अप्ठ्यारो मान्छन्, गर्ने चाहिँ यही हो है। यस्तो टाइपमा आयो भने पनि इक्जाममा चाहिँ बढी जसो एउटा यो टाइपमा आउँछ, भनेको यो टाइप भनेको यस्तो सजिलोवाला, ठिक छ। अर्को चाहिँ आयो भने यस्तो टाइपको बढी आउँछ कि, यस्तो टाइपमा है अलिक बढी नै आउँछ यो यस्तोवाला पनि। सो प्र्याक्टिस गर्नु होला, म धेरै क्वेसनहरू भन्ने पनि छु है हजुरलाई है। अब यो अलिकति अब यो दुइटा आएन भनेपछि त्यसपछि मौका पाउने यस्तो टाइपको क्वेसनहरूले है, कमन लिने पनि आउन सक्छ। अब चाहिँ प्र्याक्टिस चाहिँ गर्नु, बढी गर्नु, मेरो भनाइ मात्र हो, सबै चाहिँ गर्नु होला, गर्नु सबैको प्र्याक्टिस गर्नु होला। मलाई चाहिँ के लाग्छ भनेपछि यस्तो टाइपको क्वेसनहरू अलिक बढी आउँछ कि। सो हजुरले चाहिँ यसवाला टाइपको क्वेसनहरू चाहिँ अलिक बढी प्र्याक्टिस गर्नु होला, यिनीहरूलाई पनि प्र्याक्टिस गर्नु होला, प्र्याक्टिस कोही रिस्क चाहिँ लिने होइन है फेरि। ल त्यसपछि क्वेसन नम्बर अब हामीले चाहिँ यसमा एफ नम्बर हेऱ्यौँ एकैछिन। अप्ठ्यारो मान्ने जो विद्यार्थीहरूले अप्ठ्यारो मान्छन् कि यो क्वेसनलाई, किन हो थाहा छैन है, फेरि धेरै सजिलो छ। अब हेर्नुहोस् 25 छ, 25लाई हामीले मजाले 5को स्क्वायर लेख्न सक्छौँ, किनकि 5को स्क्वायर भनेको 25 राइट। त्यसपछि माइनस अनि 1 त सेमै भयो। 9 वाइ स्क्वायरले के लेख्न सक्छौँ? 9 वाइ स्क्वायर भनेको 3 वाइको होल स्क्वायर हो होइन, किनकि 3को स्क्वायर भनेको 9, वाइको स्क्वायर भनेको वाइ स्क्वायर। सो यसलाई यस्तो लेखेन, फरक परेन होइन। 5 स्क्वायर छँदैछ, हामीले यो 1लाई त 1को स्क्वायर पनि भन्न सक्यौँ नि, सकेनौँ? सक्यौँ, किनकि 1को स्क्वायर भनेको 1 इन्टु 1, 1 इन्टु 1 भनेको 1 नै हो। 1को स्क्वायर 1को स्क्वायर भनेको पनि 1 नै हो, 1को क्युब भने पनि 1 नै हो, 1को पावरमा जति लेखे पनि 1 नै हो, हो। सो 1 होइन, 1को पावरमा 2 भनेको 1 इन्टु 1, 1 इन्टु 1 भनेको 1 1 जार 1 नै भयो। सो 5को स्क्वायर त 5 स्क्वायर नै छ, माइनस अब यहाँ 1को पनि स्क्वायर छ, 3 वाइको पनि स्क्वायर छ, यो दुइटैको पावर सेम छ भनेपछि 1को पनि स्क्वायर 3 वाइको पनि स्क्वायर भनेपछि 1 बाई 3 वाइको होल स्क्वायर होइन। यो दुइटा स्क्वायरलाई चाहिँ यो ब्राकेट लगाएर एउटा स्क्वायर बाहिर लेखिदिने, ठिक छ। हजुरले यो पढ्नुभयो होला है रुलमा। त्यसपछि यहाँ A square minus B square जस्तो भयो, A square minus B square भनेपछि A minus B A plus B. So यो ए माइनस यो ब्राकेटभित्र भएको बी, त्यसपछि यो ए अनि प्लस बी, बस है, ठिक छ। यसमा पनि सेम यस्तै, यो 121 एक्स स्क्वायर छ, यसलाई कतिको स्क्वायर पहिला यो लेख्ने, 11को स्क्वायर हो अनि एक्स स्क्वायर भनेको एक्सको स्क्वायर हो, त्यही भएर 11 एक्सको होल स्क्वायर। यसलाई पनि हामीले यसै गरेको हो। यहाँले त्यहाँ बरु हजुरले चाहिँ अप्ठ्यारो लाग्छ भने 1को स्क्वायर लेख्न सक्नुहुन्छ, किनकि 1को पनि स्क्वायर वाइको पनि स्क्वायर भयो भने 1 बाई वाइको होल स्क्वायर। त्यसपछि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा ए माइनस बी ए प्लस बीको रूपमा राखिएको, अरू चाहिँ सब सेम हो। यो क्वेसनमा चाहिँ यहाँ 2 कमन छ, दुइटैमा 2 कमन हुने हो। सो यसमा चाहिँ 2 कमन लिएको है त, किनकि 25 भने यो 50 भनेको चाहिँ 25 इन्टु 2 हैन, 25 इन्टु 2 त 50 हुन्छ। सो 25 इन्टु 2 50मा पनि के छ त 25 इन्टु 2 भनेपछि 2 छ, त्यहाँ पनि 2 छ, यहाँ पनि 2 छ भने 2 कमन। अनि यहाँ पी स्क्वायर माइनस अब 50 भनेको 25 इन्टु 2 थियो, 2 त कमन आइसक्यो हैन, 2 त कमन आइसक्यो भनेपछि 25 बाँकी, तलपट्टि क्यू स्क्वायर। त्यसपछि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लगेर चाहिँ यहाँ हिसाब गरेको हजुरले बुझिहाल्नुहुन्छ। अनि तलको पनि यो सेमै हो, हजुरले हेर्नुहोस् मजाले बुझिहाल्नुहुन्छ। केही डाउट भयो भने चाहिँ हजुर कमेन्ट गर्नु होला, म कमेन्टमा सबैको रिप्लाई दिने गर्छु। सो हजुरले पनि तल कमेन्ट गर्नु होला, म हजुरको चाहिँ रिप्लाई अवश्य गर्नेछु है त। ल त्यसपछि चाहिँ हामीले चाहिँ यतापट्टि जाउँ क्वेसन नम्बर ओमा। क्वेसन नम्बर ओमा अब सुरुमा यहाँनिर चाहिँ के छ भन्दाखेरि कमन छ। सुरुमा कमन देख्यो मैले, ए पनि कमन देखेँ दुईटैमा, बी पनि कमन देखेँ। सो एबी कमन लिइहालेँ ब्राकेटमा, ए त कमन आइसक्यो। अब यहाँ तिनवटा बी थिए, एउटा मात्र बी लिएको छ भनेपछि बी स्क्वायर भनेपछि दुईवटा बी बाँकी छन्, माइनस यहाँ एउटा ए त बाहिर आइसकेपछि 3 मध्ये 2 नै राख्नु भयो है, अनि 9 त छँदै थियो, अनि बी त बाहिर गइसक्यो, एउटै थियो, एउटा बाहिर गइसक्यो भने केही पनि बाँकी रहेन। त्यसपछि यो सेम छ। अब यसमा चाहिँ हाम्रो ए स्क्वायर माइनस बी स्क्वायरको रूप लगाउनु पऱ्यो, यसको फर्ममा लगाउनु पऱ्यो। त्यसपछि 9 ए स्क्वायरलाई हामीले 3 ए स्क्वायर 3 ए को होल स्क्वायर भन्न सकिहाल्यौँ। त्यसपछि यता हाम्रो चाहिँ एबी सेमै भयो। A square minus B square भने चाहिँ ए माइनस बी, त्यसपछि ए ए प्लस बी, ठिक छ। यसमा पनि यस्तै गर्ने हो। सुरुमा यो 49 छ, अप्ठ्यारो नमान्नु होला, सजिलो है यो पनि। 49लाई मैले 7को स्क्वायर लेखिहालेँ, किनकि 49 भनेको चाहिँ 7को स्क्वायर नै हो। 121 भनेको 11को स्क्वायर, एक्स स्क्वायर सेमै छ, माइनस 64 भनेको 8को स्क्वायर, 9 भनेको 3को स्क्वायर, वाइ स्क्वायर सेमै छ। त्यसपछि हेर्नुहोस् 7को पनि स्क्वायर छ, एक्सको पनि 7को पनि स्क्वायर छ, 11को पनि स्क्वायर छ भने 7 बाई 11को whole square, x square same. त्यस्तै यहाँ 8को पनि स्क्वायर, 3को पनि स्क्वायर भने 8 बाई 3को whole square, y square same. त्यसपछि यहाँ हेर्नुहोस् है, यहाँ 7 बाई 11को पनि स्क्वायर छँदैछ, अनि एक्सको पनि स्क्वायर छ हैन, यहाँ यसको पनि स्क्वायर छ, यसको पनि स्क्वायर छ भने यो लेख्ने, ठिक छ, यो हो। अनि यो एक्सलाई पनि सँगै राख्ने अनि होल स्क्वायर गरिदिने, ठिक छ। यसको पनि स्क्वायर, यसको पनि स्क्वायर छ भने यो दुइटैले मल्टिप्लाई गर्ने हो भित्र, भनेपछि यो 7 into x 7 x by 11, अनि यो स्क्वायर एउटा लेख्ने है बाहिर, माइनस 8 बाई 3को पनि स्क्वायर, वाइको पनि स्क्वायर भनेपछि 8 वाइको 8 into y 8 into y 8 y by 3को whole square. यो हजुरले पढ्नुभयो होला है त इन्डिसिस रुलमा। त्यसपछि ए स्क्वायर माइनस बी स्क्वायर भनेपछि a minus b a plus b हजुरले बुझिहाल्नुहुन्छ, ठिक छ नि। ल अरू पनि हेर्नुहोस्, हजुरले चाहिँ यहाँ हेर्नु होला, मजाले हजुरले प्र्याक्टिस पनि गर्नुहोस्, हजुरले चाहिँ बुझिहाल्नुहुन्छ है मजाले। सजिलो सजिलो क्वेसनहरू छ, अप्ठ्यारो चाहिँ छैन, सेम प्रोसेस लगाउने हो, जस्तो सुकै क्वेसन आए पनि यस्तै प्रोसेस लगाउनु होला, बनाउने ट्राई गर्नु होला, मजाले हजुरले चाहिँ बनाइहाल्नुहुन्छ। केही बनेन भने चाहिँ कमेन्ट गर्नु होला, केही बुझ्नु भएन भने त्यो पनि कमेन्ट गर्नु होला, बुझिहाल्नुहुन्छ सायद है। ल त्यसपछि क्वेसन नम्बर 2मा जाउँ। क्वेसन नम्बर 2मा what is the area of shaded part in the given figure भन्ने चाहिँ एउटा हामीले फिगर छ, यो फिगरमा जुन यो सेडेड गरिएको एरिया छ हैन, यो रिजनको यो पार्टको हामीले चाहिँ के गर्ने छ त एरिया निकाल्नु पर्ने चाहिँ एकदमै सजिलो छ। अब यसमा चाहिँ एरिया अफ सेडेड पार्ट हैन, यसको एरिया ए निकाल्नु छ। त्यसको लागि चाहिँ हामीलाई चाहिँ यहाँनिर चाहिँ दुईवटा स्क्वायर दियो हैन, हेर्नुहोस् त, एउटा यो भित्रपट्टि सानो स्क्वायर छ हैन, किनकि साइड सेम छ भनेपछि त स्क्वायर नै भयो, 3 सेन्टिमिटर 3 सेन्टिमिटर भनेपछि एउटा सानो स्क्वायर छ, एउटा ठुलो स्क्वायर छ, एक्स सेन्टिमिटर एक्स सेन्टिमिटरको दुईवटा स्क्वायर छ, एउटा ठुलो एउटा सानो स्क्वायर छ। So area of bigger square निकालौँ हैन, एक एरिया अफ बिगर स्क्वायर भनेको चाहिँ यो ठुलोवाला हैन, ठुलोवाला स्क्वायरको, ठिक छ, अथवा बिग स्क्वायर भन्न सक्यो राम्रो होला हैन। So area of big square A1 equal to L square हैन, किनकि अब फर्मुला हामीलाई थाहा छ हैन, एरियाको स्क्वायर, एरियाको निकाल स्क्वायरको एरिया निकाल्ने फर्मुला भनेको एल स्क्वायर अथवा ए स्क्वायर हो। अब त्यसको लागि चाहिँ हामीले यहाँ फर्मुला लगायौँ एल स्क्वायर। सो त्यसपछि एल भनेको लेन्थ हैन, सो लेन्थ कति छ हेर्नुहोस् त, लेन्थ कति छ एक्स सेन्टिमिटर छ, सो लेन्थको ठाउँमा एक्स सेन्टिमिटर स्क्वायरको स्क्वायर। त्यसपछि चाहिँ यता हाम्रो चाहिँ सानो स्क्वायरको पनि एरिया निकालौँ हैन, त्यसपछि यो निकाल्दाखेरि पनि सेमै हो फर्मुला, एल स्क्वायर नै हो, तर त्यहाँ यहाँ अर्को लेन्थ भएको कारण चाहिँ एल वान मात्र लेखेको है। यो सेमै हो फर्मुला, एल स्क्वायर नै हो, तर लेन्थको यहाँ हैन, यहाँ लेन्थ 3 सेन्टिमिटर छ भनेको यो एउटा लेन्थ भयो, अर्को लेन्थ भयो, त्यो अब नयाँ सिम्बोल दिएको लेन्थको लागि त्यो एल वान लेखेको। अनि लेन्थ भनेको त यहाँ 3 सेन्टिमिटर छ, सो लेन्थको ठाउँमा 3 सेन्टिमिटर हैन, स्क्वायरको स्क्वायर। हामीलाई के भनेको थियो भन्दाखेरि यो सेडेड पार्टको एरिया निकाल, त्यसको लागि हामीले के गर्नु पर्यो बुझ्नु होला है। यो पुरैमा हैन, यो टोटल एरियामा हैन, यो टोटलमा, यो टोटल एरियामा बिचको वाला हटाइदियो, बिचको वाला यो बिचको वाला हटाइदियो, यो वाला एरिया छैन, यो वाला छैन, मैले यो औँलाले छोपेको वाला एरिया छैन भने के बाँकी रह्यो यतिमा, यो टोटलमा हैन, यो पुरै एरियामा बिचको एरिया गायब भयो भने, बिचको खाल्डो पऱ्यो भने के बाँकी रह्यो, यो वाला भाग बाँकी रहला हैन, यो सेडेड गरिएको, अनि यो वाला हटाउनुपर्छ भनेको सबट्र्याक्ट गर्नुपर्छ, माइनस गर्नुपर्छ हैन। यो पुरैको एरियामा टोटल एरियामा चाहिँ बिचको एरिया माइनस गर्नु पर्यो। So area of shaded part निकाल्नको लागि हामीले ए निकाल्नको लागि के गर्नु पर्यो भन्दाखेरि यो टोटल एरिया भनेको यो टोटल ठुलो स्क्वायरको एरिया भनेको एक्स सेन्टिमिटरको होल स्क्वायर, यसमा चाहिँ माइनस गर्नु पऱ्यो। भित्रको एरिया भनेको चाहिँ यो छ 3 centimeter square, so 3 centimeter whole square। त्यसपछि यहाँ a square minus b square जस्तो देखियो हो। A minus b a plus b पनि गर्न सक्नुहुन्छ हजुरले, हजुरको इच्छा जसरी गर्दा पनि हुन्छ। यहाँबाट a minus b a plus b गरेर पछि 3 centimeter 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 common लिएर यसरी बन्ने हो, अथवा मैले अलिकति अलग तरिकाले गरेको छु, हेर्नु होला। जस्तै यहाँ 8 सेन्टिमिटरको होल स्क्वायर छ, यो भनेको चाहिँ हजुरले के गर्न सक्नुहुन्छ, 8 होइन कि एक्स सेन्टिमिटरको होल स्क्वायर चाहिँ यसलाई हजुरले के भन्न सक्नुहुन्छ, यसलाई खोल्नको लागि होइन, चाहिँ यो भनेको एक्स सेन्टिमिटरको होल स्क्वायर भनेको एक्सको पनि स्क्वायर हो, सेन्टिमिटरको पनि स्क्वायर हो। त्यही भएर चाहिँ यहाँनिर के लेख्यो, एक्स, यो एक्सको पनि स्क्वायर एक्स स्क्वायर, सेन्टिमिटरको पनि स्क्वायर सेन्टिमिटर स्क्वायर, माइनस यहाँ पनि सेम यो थ्रीको पनि स्क्वायर सेन्टिमिटरको पनि स्क्वायर, त्यही भएर थ्रीको स्क्वायर अनि अर्को सेन्टिमिटरको स्क्वायर। त्यसपछि यो माइनसको यता र माइनसको उता हेर्दाखेरि चाहिँ दुइटामा के कमन छ, सेन्टिमिटर स्क्वायर कमन छ। सो यहाँ सेन्टिमिटर स्क्वायर कमन भइहाल्यो, यहाँ x square minus 3 square बाँकी। अब यो सेन्टिमिटर स्क्वायरलाई मैले पछि लेखिदिएँ, जस्तै यहाँ 5 मिटर 6 मिटर होइन, 6 centimeter square 5 centimeter square, यस्तो हजुरले चाहिँ युनिट चाहिँ विशेष गरेर पछाडितिर लेख्नुहुन्छ नि त। 5 सेन्टिमिटर भने सेन्टिमिटर पछाडि आउँछ, त्यही भएर मैले पछाडितिर राखिदिएँ। अब यसपछि यहाँ a square minus b square थियो, a square minus b square a minus b a plus b, so यो ए माइनस यो बी, त्यसपछि ए प्लस यो बी, बस ठिक छ। ल, there is a pond of length 6 meters inside a garden of length x meter भनेर भनेको छ। एउटा पोन्ड रहेछ हैन, एउटा पोन्ड रहेछ जसको चाहिँ लेन्थ 6 मिटर छ हैन। गार्डनभित्र चाहिँ एउटा के रहेछ, पोन्ड रहेछ जसको चाहिँ लेन्थ कति छ, 6 मिटर छ है। पोन्डको लेन्थ चाहिँ 6 मिटर छ। अनि चाहिँ जुन गार्डन छ, गार्डनको चाहिँ लेन्थ चाहिँ कति छ, एक्स मिटर छ। गार्डनको लेन्थ चाहिँ एक्स मिटर छ, पोन्डको लेन्थ चाहिँ कति छ त, 6 मिटर छ। ठिक छ। What will be the area of garden excluding the pond, pond बाहेकको area कति होला त भनेर भनेको। ठिक छ। अब यहाँ हजुरले बुझ्नुपर्ने कुरा भनेको चाहिँ हेर्नु होला है, सजिलो छ। यसमा चाहिँ हेर्नुहोस्, यस्तो छ, एउटा यस्तो गार्डन छ, यो भित्र एउटा पोन्ड छ, ठिक छ, यो भित्र एउटा पोन्ड छ, यो पोन्ड छ है। क्वेसनले भनेको हो यो पोन्ड बाहेकको एरिया कति होला त, यो गार्डनको, यो पोन्ड छैन, यो वाला बाहेकको एरिया भनेको यो एरिया, यो एरिया कति होला त। त्यसको लागि के गर्नुपर्छ, यो टोटल एरियामा बिचको एरिया घटाउनुपर्छ, अनि थाहा भइहाल्यो त यो बाँकी एरिया त सेम माथिको जस्तै गर्ने हो। यसमा पनि हामीले चाहिँ सुरुमा एरिया अफ पोन्ड निकालौँ। पोन्ड भनेको यो भित्रको वाला जसको चाहिँ यो लेन्थ हैन, यो लेन्थ चाहिँ दिएको छ, जसको चाहिँ लेन्थ कति 6 मिटर थियो, 6 मिटर, ठिक छ। अनि त्यस्तै गार्डनको चाहिँ कति थियो, एक्स मिटर थियो, एक्स मिटर, ठिक छ। सो एरिया अफ पोन्ड भनेको चाहिँ ए वान, त्यसलाई चाहिँ हामीले चाहिँ फर्मुला युज गऱ्यौँ L one square. So L one भनेको चाहिँ भर्खरै लेख्यौँ होइन, लेन्थ कति हो, 6 मिटर हो। सो यसको ठाउँमा 6 मिटर स्क्वायरको स्क्वायर। अब यहाँ 6 मिटरको स्क्वायर भनेको चाहिँ 6को पनि स्क्वायर हो, मिटरको पनि स्क्वायर हो, त्यही भएर 6को स्क्वायर अनि मिटरको स्क्वायर, ठिक छ। ल त्यस्तै गार्डनको एरिया कति होला त। अब गार्डनको एरियाको लागि पनि त्यही फर्मुला लगायो, लेन्थ फरक भएकाले एल टू लेख्यो, L one L two symbol मात्र हो, ठिक छ, एल टूको स्क्वायर, त्यसपछि एल टूको स्क्वायर। अनि त्यसपछि यहाँनिर एल टू भनेको कति त, लेन्थ कति त, एक्स मिटर छ, यसको ठाउँमा चाहिँ एक्स मिटर, ठिक छ। अनि चाहिँ स्क्वायरको स्क्वायर, सो यो भनेको एक्सको पनि स्क्वायर मिटरको पनि स्क्वायर, सो त्यही भएर चाहिँ एक्स स्क्वायर मिटर स्क्वायर है। अब चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि यो एरिया निकाल्नको लागि के गर्नुपर्छ, यो टोटल एरिया, टोटल एरियामा यो बिचको एरिया घटाउनुपर्छ। टोटल एरिया भनेको यो हो, यसमा चाहिँ यो घटाउनुपर्छ है, यसमा चाहिँ यो माइनस गर्नुपर्छ। त्यसपछि area of garden excluding the pond, pond बाहेकको एरिया है गार्डनको कति होला त, अहिलेको भनेको जस्तै गर्नेको। यसमा चाहिँ हेर्नु है, यसमा यो घटाएको होइन, ए टूमा ए वान माइनस गरेको, ए टू भनेको x square meter square छ, ए वान भनेको 6 स्क्वायर मिटर स्क्वायर छ। एक्स स्क्वायर मिटर स्क्वायरमा 6 स्क्वायर मिटर स्क्वायर सब्ट्र्याक्ट गरेको यता है। सो एक्स स्क्वायर मिटर स्क्वायरमा माइनस गरेको एक्स 6 स्क्वायर मिटर स्क्वायर। अब दुइटैमा चाहिँ यहाँ मिटर स्क्वायर कमन छ, सो मिटर स्क्वायर कमन लेखिहालेँ। ब्राकेटमा के बाँकी त, यो त कमन गइसक्यो एक्स स्क्वायर माइनस यो कमन गइसक्यो यहाँ 6 square. So a square minus b square छ भनेको यो भनेको a minus b a plus b, so यो ए माइनस बी, त्यसपछि यो ए अनि यो प्लस बी, मिटर स्क्वायरको सेमै छ। सो गार्डनको एरिया कति रहेछ, यति रहेछ, ठिक छ। ल यो बुझ्नुभयो होला। लास्ट क्वेसन हाम्रो, observe the figure given aside, what is the area of shaded part भनेर भनेको चाहिँ यहाँ हामीलाई चाहिँ एउटा फिगर दिएको छ जसमा चाहिँ यहाँनिर दुईवटा सर्कल बनेका छन् होइन। त्यसमा चाहिँ अब यहाँ रेडियस पनि दिएको रहेछ होइन, यो इनर सर्कल जुन छ होइन, यो सानो सर्कलको चाहिँ radius r centimeter, small r centimeter, यो ठुलो सेन्टिमिटरको रेडियस, ए ठुलो ठुलो सर्कलको रेडियस चाहिँ आर सेन्टिमिटर नै छ र क्यापिटल आर, क्यापिटल आर ठुलो सर्कलको, स्मल are चाहिँ सानो सर्कलको रेडियस रहेछ भनेर यहाँबाट बुझ्न सक्छौँ है।
What is the area of shaded part भने सेडेड पार्ट भनेको यो वाला भागको एरिया कति त? त्यसको लागि हामीले अगाडिको जस्तै हो, पहिला टोटल एरिया निकाल्ने। टोटल एरिया निकालेपछि यो बिचको एरियालाई माइनस गर्ने। माइनस गर्दाखेरि यो बिचको वाला हटाउँदाखेरि के बाँकी रहने? यही त बाँकी रहने हो। टोटलमा यो पुरैमा बिचको वाला छैन भने के बाँकी रहला? यो वाला मात्र बाँकी रहला। त्यही गर्नुपर्छ। त्यसको लागि चाहिँ सुरुमा चाहिँ हामीले चाहिँ यो दुइटै सर्कलको चाहिँ के निकालौँ? एरिया निकालौँ। So area of smaller circle A1 होइन, सानो सर्कलको एरिया ए वान भनेको चाहिँ अब हामीलाई थाहा छ यो फर्मुला सर्कलको पाइ आर स्क्वायर हो। रेडियस दिएको बेला पाइ आर स्क्वायर हो। सो पाइ आर स्क्वायर हो। अब यो आरको ठाउँमा आर वान किन लेखेँ? किनकि यहाँ दुईवटा रेडियस दिएको छ, एउटालाई आर वान एउटालाई आर टू भनिएको छ यहाँ है। त्यही भएर यो सानोवालाको लागि चाहिँ आर वान भनेको यति मात्र हो। त्यो पाइ भनेको चाहिँ अब पाइ नै राखेँ, केही पनि गर्नु परेन अहिलेको लागि, पाइ नै राखौँ है। किनकि यहाँ क्यालकुलेसन हुने भए पो पाइको मान राख्न त किन राख्न, आरको भ्यालु त थाहा छैन नि त। सो अहिलेको लागि चाहिँ यस्तै राखेको है यो क्वेसनमा। यो पाइ नै सेमै भयो। आर वान भनेको चाहिँ यो हो। सो आर वानको ठाउँमा चाहिँ कति राख्यो? आर सेन्टिमिटर स्क्वायरको स्क्वायर, यो सेमै छ। आर सेन्टिमिटरको स्क्वायर भनेको चाहिँ आरको पनि स्क्वायर सेन्टिमिटरको पनि स्क्वायर, त्यही भएर आर स्क्वायर सेन्टिमिटर स्क्वायर, ठिक छ। अब त्यस्तै यो ठुलो सर्कलको एरिया निकालौँ। अब त्यो ए टू भनेको चाहिँ यो ठुलो सर्कलको एरिया होइन, त्यो भनेको पनि त्यही फर्मुला त्यही हो, तर खालि पाइको पाइ आर स्क्वायर फर्मुला, खालि यो आर वानको ठाउँमा यहाँ आर टू लेखेँ किनकि दोस्रो रेडियस हो, त्यही भएर आर टू लेखेँ, अरू सेम सेम पाइ सेम। अब यहाँ आर टूको ठाउँमा यो आर सेन्टिमिटर राखियो, आर सेन्टिमिटर स्क्वायरको स्क्वायर नै छ, पाइ सेमै छ। अब यो आर सेन्टिमिटरको स्क्वायर भनेको आरको पनि स्क्वायर सेन्टिमिटरको पनि square, so R square centimeter square. So अब नाउ अब area of shaded part A होइन, सेडेड पार्टको एरिया कति भन्दाखेरि यो टोटल एरियामा चाहिँ बिचको एरिया माइनस गर्नु पऱ्यो। सो यहाँ टोटल एरिया भनेको यति, यसमा चाहिँ यो माइनस गर्ने है। सो माइनस गर्दाखेरि चाहिँ यसमा चाहिँ के के कमन छ त्यो कमन लिइहालौँ। जस्तै यसमा पनि दुइटैमा पाइ छ, पाइ कमन, त्यस्तै सेन्टिमिटर स्क्वायर कमन छ, सेन्टिमिटर स्क्वायर कमन। सो पाइ र सेन्टिमिटर स्क्वायर कमन आइसकेपछि यहाँनिर आर स्क्वायर बाँकी माइनस, यहाँ पनि यो दुइटा कमन आइसक्यो आर स्क्वायर बाँकी, त्यसपछि यो सेम, यो सेम। अब यहाँ स्मल are capital आरको यहाँ स्क्वायर स्क्वायर दिएको छ, A square minus B square, यो भनेको ए माइनस बी अनि चाहिँ अर्को ए प्लस बी है। ल ठिक छ। ल त्यसपछि question number B, if capital R equal to 5 and small r equal to 3, find the area of shaded part. अब दुइटै आरको भ्यालु दियो कि अगाडि हामीलाई थाहा नै थिएन, अहिले चाहिँ दुइटै आरको भ्यालु दियो। सो क्यापिटल आरको भ्यालु चाहिँ 5 अनि स्मल आरको भ्यालु चाहिँ 3 हो भने सेडेड पार्टको एरिया कति त? So area of shaded part भनेको चाहिँ यो हामीलाई थाहा छ। यसमा चाहिँ भ्यालु पुट गरौँ, अरू पनि केही पनि गर्नु पर्दैन है। आरको भ्यालु चाहिँ यहाँनिर चाहिँ अब दिएको छ दुइटै आरको। अब सुरुमा हामीलाई चाहिने हो पाइको भ्यालु होइन, पाइको भ्यालु चाहिँ हामीलाई चाहिँ यहाँ आफैले राख्ने किनकि यहाँ छैन दिएको। सो यसमा चाहिँ पाइको भ्यालु चाहिँ राख्नु पऱ्यो। पाइको भ्यालु चाहिँ हजुरलाई पनि थाहा छ होला 3.14 है, यसको ठाउँमा चाहिँ 3.14 राख्यौँ। अनि आर भनेको चाहिँ यहाँ हेर्नुहोस् त, आर क्यापिटल आर भनेको 5 हो, सो क्यापिटल आरको ठाउँमा 5 minus small r, small r भनेको 3 हो, स्मल आरको ठाउँमा 3, त्यसपछि ब्राकेटमा राखेँ। त्यसपछि क्यापिटल आर भनेको कति हो? क्यापिटल आर भनेको 5, स्मल are भनेको 3, सो यो 5 अनि प्लस यो स्मल are भनेको 3, यो सेम, यो सेम छ। अनि 5 माइनस 3, 5 माइनस 3 भनेको चाहिँ 2, 5 प्लस 3 भनेको चाहिँ 8, यो सेमै छ। यो सब मल्टिप्लाई गर्दाखेरि 50.24 सेन्टिमिटर स्क्वायर आउँछ। ल ठिक छ विद्यार्थी भाइ बहिनीहरू, बुझ्नुभयो। अब चाहिँ यतापट्टि चाहिँ केही फर्मुलाहरू छ होइन, यो फर्मुलाहरू हजुरले चाहिँ याद गरिराख्नु होला। यति फर्मुलाहरू हजुरलाई याद भयो भने हजुरले चाहिँ जस्तो सुकै क्वेसन आए पनि मजाले बनाउन सकिहाल्नुहुन्छ, हार्ड आए पनि मजाले बनाउन सकिहाल्नुहुन्छ। यति फर्मुला याद गर्नुभयो भने अरू केही पनि फर्मुलाहरू छैन। ल विद्यार्थी भाइ बहिनीहरू, आशा छ आज मैले पढाएको क्वेसनहरू हजुरलाई बुझियो होला, सजिलै बुझियो होला। यदि आज मैले पढाएको कुराहरू मन पर्यो अनि मैले पढाएको भिडियोहरू हजुर भविष्यमा पनि हेर्न चाहनुहुन्छ भनेपछि एउटा प्यारो कमेन्ट पनि गरिदिनु होला सँगसँगै, अनि भिडियोलाई लाइक पनि गरिदिनु होला। र अब भिडियो सकिसक्यो भनेपछि भिडियोलाई सेयर गर्ने बेला हो। सो अब चाहिँ जाँदा जाँदै यो भिडियोको लिङ्कलाई कपी गर्नुहोस् अथवा डाइरेक्ट हजुरले सेयर गर्नुहोस्। आफ्नो क्लासमा पढ्ने जति पनि साथीहरू हुनुहुन्छ उहाँ सबैलाई सेयर गर्नुहोस् अथवा ग्रुपमा सेयर गर्नुहोस् अथवा पर्सनली सेयर गर्नुहोस्। तर जति सक्नुहुन्छ हजुरले चाहिँ हाम्रो यो भिडियोलाई चाहिँ चारैतिर सेयर गरिदिनु होला। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, हजुरहरू सबैले चाहिँ एकैचोटि गएर चाहिँ सब्सक्राइब गरिदिनुहोस्। सो आजको लागि चाहिँ यति नै। Thank you for watching, take care, bye bye.